सूर्योदय टेलिभिजनका लागि लोकप्रिय मिडियाको प्रस्तुति।
गन्जागोल। अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
हाँ भाई, हाँ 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 भाई, हाँ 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 बोलो। हाँ मैं अभी गांव में हूँ, जैसे भी करके दो चार लड़की भेज देंगे, टेंशन मत करो। अभी फोन रखता हूँ। हाँ हाँ।
होइन, गाउँमा त नयाँ थुतुनो पो देख्दैछु त। को यो फेरि?
ओ दाइ यता आउनु त।
म? के भयो?
दाइ तपाईँ यही गाउँको हो?
होइन, म सुडानी हो, सुडान जिल्लाको लाङ्क्री पोखराबाट आएको।
ए दाइ रेला नगर्नु न, तपाईँ यही गाउँको हो भने एउटा राम्रो काम दिन्छु क्या।
तेरो काम गर्ने जस्तो देखिन्छु म? घरमा स्वास्नीले काम अराउँदा त काम नगरिकन सान सहित हिँड्ने मान्छे हो म।
ए दाइ तपाईँले घरमा गर्ने जस्तो काम होइन क्या यो। दिनमा 50,000 देखि 1 लाख कमाइ हुन्छ।
हो र? काम चाहिँ के हो त?
म महिलाहरूलाई अमेरिका पठाउँछु, बुझ्नु कि मेरो इन्डियामा मेन पावर छ।
त्यही त, मैले गर्ने काम चाहिँ के हो के?
तपाईँले यहाँका केटीहरूलाई एकचोटिमा 2-4 जना सीमा पार गराउनु पर्यो, एकजना बराबर 50,000 दिन्छु।
50,000? कतै तिमी गाउँका चेलीबेटी बेचबिखन गर्न त आएका होइनौ नि?
राम राम दाई, त्यस्तो कहाँ हुनु नि, मेरो मेन पावर लगेर डकुमेन्ट तयार गरेर अमेरिका पठाउने काम हो।
हो र? त्यसमा त ठिक छ, मैले गर्छु तिम्रो काम।
दाई यो कुरा तपाईँलाई र मलाई बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन नि।
भइहाल्छ नि, कसैलाई पनि थाहा हुन्न।
ल यो फोन राख्नु, अनि यो एडभान्स पैसा, अरू केही परे फोनमै कुरा गरौँला।
अब म जाऊँ?
अनि सुन्नु, मोबाइलमा 1000 रुपियाँ रिचार्ज राखिदिएको छ, केही पर्यो भने सम्झिनु नि।
हुन्छ, गएँ है।
ए ममचा, ल खैनी बनाएर ल्याऊ, खाएर ल्याउनु पर्यो।
बनाउने कि नबनाउने कि, मान्छे कुलतमा लाग्ने भनेको त बेरोजगार भएर रहेछ। अब बनाउने त होला नि,
ए ममचा, खैनी बनाउनु पर्ने कामै त हो नि, बनाएर ल्याऊ।
अब काम हो कि होइन कि, अरू गर्न त उपत्ति नै छैन।
छैन, उपति हुनलाई त म जस्तो शिक्षित पनि त हुन पर्यो के रे। कहिलेसम्म तिमीहरू यसरी बेरोजगार भएर बस्छौ?
ममचा, मानसिक तनावले त यो मान्छेको उडे जस्तो छ।
उडो कि उडेन कि, तर यसको सङ्गत नगरेकै राम्रो। यसको त अनुहार देख्यो भने अलक्षिण लाग्छ।
चुप लाग। यसको अनुहार देखेपछि के हुन्छ? मान्छेलाई हेप्दो रहेछ।
ए ममचा, हुन यसले त मोबाइल र पैसा पो बोकेर ल्याएको छ त वा। कतै जागिर पाइस् कि भेटेर ल्याइस्?
भेटेको पो हो कि चोरेको पो हो कि के होला?
ए कलियुगले खाएछ ममचा यसलाई। ए चोरले अर्कालाई पनि चोर देख्छ, सज्जनले सज्जन।
ममचा यो गान्धारीलाई लखेट छिटो, ए यसले काम बिगार्ला जस्तो छ।
ममचा झगडा नगर तिमीहरू। अनि यो सब कहाँबाट ल्याएछौ है मैते?
मैते होइन मैते बोस भन ममचा। अहिले त म त गतिमुलो जागिर पाएको छु नि त। तिमीहरू जस्ता दुई चारजना गान्धारीहरू पाल्न सक्ने हैसियत छ मसँग अहिले। हेप्दो रहेछ।
ए ममचा, अनि तँलाई लटरी पऱ्यो कि क्या हो? अनि कर्मचारीलाई चाहिँ कति दिन्छस् नि तलब?
तिमीहरूको यसो थुतुन हेर्दाखेरि माया पनि लगाएर आउँछ कि। त्यही 5-6 गर्दाखेरि त्यही 40-50 हजार चाहिँ दिन सक्छु।
त्यसो भए मलाई पनि लगाइदियो नि त है जागिरमा।
म पनि के बेरोजगार बस्नु, मलाई पनि लगाइदेन त जागिरमा।
ठिक छ उस बापर, आजबाट तिमीहरूको काम सुरु भयो। म चाहिँ यो गाउँको मेन पावरको म्यानेजर हो कि। अहिले अमेरिकाको लागि दुईजना महिलाहरूको कोटा छ। तिमीहरूले दुईजना महिलाहरू खोजेर भोलि बिहान 11 बजे त्यो गाउँ पछाडिको बाँसघारी छ नि, त्यहाँ लिएर आऊ है।
अनि त्यो अमेरिकाको लागि कति लगानी भनेर सोध्यो भने कति भन्ने मैते?
सबभन्दा पहिला त मैते होइन मैते बोस भन। अब कुरा रह्यो लगानीको। लगानी 1 रुपियाँ पनि लाग्दैन, सबै कम्पनीले बेहोर्छ। भोलि बिहान दुईटा महिलाहरूलाई लिएर जसरी पनि आऊ है, काम गर है, कुरो बुझ्यौ? म गएँ। ए भाइ,
ल पसा, हामी पनि जाउँ।
अब हामी पनि जाने त होला नि, यो पनि हिँडो।
हाम्रा गाउँका नेताहरूले पनि पुल त बनाएकै हुन्, बाँस भए पनि के छन् कि
भइहाल्छ नि अलिकति उचालेर। त्यही कुरा मैले तपाईँलाई अस्ति नै भन्न खोजिरहेको थिएँ। यही बेला मोबाइलको ब्यालेन्स पनि सकिएछ, रिचार्ज किन्न जानुपर्ने, पैसा पो छ कि छैन? छ छ।
होइन। बिस्ने कता हिँड्यौ?
ओ लफुङ्गा, अलिकति उचालेर दिउँसै रक्सी खाएर बाउलाई सिक्याउ। तँलाई अलिकति इज्जत गरेर बोल्न आउँदैन? अलिकति उचालेर।
कलियुग हो बिस्ने, कलियुग। कलियुगमा मान्छेलाई होइन पैसालाई इज्जत गरिन्छ। अचेल त म त म्यानेजरको जागिर खाएको छु। पैसा त मसँग कति छ कति, धनी मान्छे हो नि म।
हे उता जा, अलिकति उचालेर बरु मलाई 50 रुपियाँको रिचार्ज कार्ड किनेर ल्याइदे, 5 रुपियाँ तँलाई कमिसन दिउँला। ल
मलाई 5 रुपियाँ किन्न खोज्छौ? ए लौ मेरो मोबाइलबाट फोन गर, 1 रुपियाँ पनि लिन्न मैले।
ल, बिहान खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ भन्नेसँग यस्तो राम्रो मोबाइल छ होइन? त के काम गर्छ सरे?
मेन पावरको म्यानेजरको तलब चाहिँ महिनाको 1,20,000, बुझ्यौ?
1,20,000। अलिकति उचालेर विचार गर है मैते, तैँले गरेको काम गतिलो नहुन पनि सक्छ नि, फस्लास् नि फेरि।
ल्याउ मेरो फोन। मान्छेलाई गुण गर्न खोज्दा त झन् उल्टा उल्टा कुरा गर्छन् है। शत्रु खोज्न टाढा जान पर्दैन भन्थे, साँच्चै रहेछ। हाम्रै गाउँमा यत्र शत्रु मरेका छन्, तिमीलाई दौरा बिस्ने।
उफ, अलिकति उचालेर यसलाई कसले उचाल्दैछ? अनपढ हुनुको परिणाम यही नै हो, कसले प्रयोग गर्छन् अनि फसाउँछन्। यसपालि पनि गडबड चाहिँ पक्कै केही न केही छ है।
ल पसा, एकजना तैँले खोज, एकजना मैले खोज्छु। भोलि त फेरि पुर्याउनु पर्छ नि, नत्र मैते बोसले मार्ला।
मार्छ कि मार्दैन कि, अब कसलाई पो खोज्ने होला?
ए ममचा, जसलाई खोजे पनि खोज, म चाहिँ गयो।
जाने कि नजाने कि, अब जाने त होला नि।
महिलाहरू खोज्छु भनेर त भनेर ल्यायो है, तर कता खोज्ने कता जाने, काम गर्छु भनेर त ल्यायो। यो फेरि को आयो, को हो फेरि यो? छोडेर ल्याउ न, के गरेको यस्तो यो?
छोडिहाल्छु नि, पहिला चिन न त अनि।
होइन यो सोटा चिने चिने जस्तो लागेर ल्यायो है, रामकलीको हो कि क्या हो? हात छोडेर ल्याउ न।
मामाचा, अनि के गरेर बसेको?
तिमीलाई के गरे जस्तो लाग्छ वा? मान्छेले यहाँ कत्रो तनाव छ।
मलाई बिहे गरेर लैजाऊ न, म तनाव जति सबै हटाइदिइहाल्छु नि।
ए लैजाने?
अहिले अमेरिकाको लागि दुईजना महिलाहरूको कोटा छ। तिमीहरूले दुईजना महिलाहरू खोजेर भोलि बिहान 11 बजे त्यो गाउँ पछाडिको बाँसघारी छ नि, त्यहाँ लिएर आऊ है।
के सोचेको मामाचा?
के होइन के होइन। अब तिमीसँग मैले बिहे गर्नुपर्छ भन्ने भए तिमी चाहिँ पहिले अमेरिका जानुपर्छ।
कसले लैजान्छ नि मलाई अमेरिका? अमेरिका ओखलढुङ्गा जस्तो हो र?
त्यसो नभन आमा, अमेरिका भनेको अमेरिका नै हो। महिनाको 1 लाख भन्दा माथि हुन्छ अरे। लाने काम चाहिँ मैते बोसको हो।
त्यसो भने त म गइहाल्छु नि। अनि कतिखेर आउनु भोलि?
भोलि बिहान 11 बजे मलाई भेट्ने, अनि त्यसपछि जानुपर्छ वा।
खोइ के गरौँ गरौँ, कतै बुढेसकालमा दुःख पाइने हो कि, तर छिर्न पाए त गजबै हुन्थ्यो।
अब यति गरेपछि त बुढी खुसी भइहाल्छिन् नि। बुढी गुम्फी,
होइन बाहिर बसेर के को हल्ला?
तिमीले पैसा कमाउन सकेन, गहना लगाइदिन सकेन भन्थ्यौ नि, आज पैसाको माला बनाएर ल्याएको छु, ए लौ।
आहा, कहाँबाट ल्यायो यति धेरै पैसा?
म त मेन पावरमा म्यानेजरको जागिर खाएको छु कि रे। साउले यो सबै पैसासँगै एउटा स्क्रिन टच मोबाइल दिएका छन्, यसमा 1000 रुपियाँ ब्यालेन्स छ। जाऊ तिम्रो आफन्तहरूलाई फोन गर, जति गरे पनि हुन्छ, पुग्छ।
अरे अहिलेसम्म आउँदैन, कतै मोबाइल र पैसा लिएर भागेन यो मान्छे।
यतै हो, यतै हो।
होइन, अन्ततिर त अफिसमा इन्टरभ्यू हुन् त, कस्तो जङ्गलमा ल्याएको?
नमस्कार वा, तपाईँले नै हो इन्टरभ्यू लिने?
नमस्कार।
हामीलाई मैते बोसले पठाउनु भएको।
तपाईँको छोरीहरू हो अमेरिका जाने?
छोरी हो कि होइन कि उहाँहरू नि हो अमेरिका जाने। अब इन्टरभ्यू लिन पर्यो।
हेट, यो कालले पर्खेको बुढी माउहरू पो हो अमेरिका जाने। हे, के गर भनेको के गरेर चाहिँ मरेछ। पख्नु है एकछिन।
हो सानीमा, हो मेरै बुढाको नम्बर हो। अहिले त पैसै पैसा कमाएका छन्, म्यानेजरको जागिर खाएका छन्। अँ सानीमा, यसो केही पर्यो भने फोन गर्नु होला फेरि। ल हस् त, राखेँ है। ल कसको फोन आएछ फेरि? जोसुकै होस् उठाइदिन्छु।
के हो दाइ, के गर्नु भन्दैछु, के गरिरहनु भएको छ? कस्तो मान्छे पठाएको यिनीहरू?
हजुर चाहिँ को बोल्नु भएको?
तपाईँ चाहिँ को नि?
म मैतेको श्रीमती गुम्फी हो मेरो नाम।
त्यहाँ मैते दाइ हुनुहुन्न?
ए दाई पर्ख्नुहोस् है, यहीँ हुनुहुन्छ, म दिन्छु।
मान्छेले एक महिनासम्म नहुन्नन्, मलाई त 27-28 दिन भएपछि जिउ खरर चिलाएर बस्न खान हुन्न गाँठी।
ए लाउ, कसको फोन आइरहेछ?
फोन आछ? हेलो, को? म बहुत बिजी छु यहाँ।
ए दाइ, म मेन पावरबाट यार।
मैले दुईटा आइमाई सहित केटाहरू पठाएको थिएँ त।
अरे यार दाइ, यस्तो बुढी आइमै लगेर के गर्ने? चिडियाखानामा सजाउने? काम गर्न त अलिक भर्खरको 21-22 वर्षको चाहिन्छ क्या।
यति नि बुढी आइमाईहरूले नआउने हो। सम्झाएर पठाउनुहोस् न केटाहरूलाई, केटाहरूले खोजिहाल्छन् के रे।
ए दाजुहरू, यस्तो बुढी मान्छेलाई अमेरिकाले लाँदैन क्या। 21-22 वर्षको केटीहरू चाहिँ ल्याउनु न बरु। जानु जानु तपाईँहरू जानु।
आमामा, तपाईँहरूको काम भएर ल्याएन, तपाईँहरू जानुहोस्, ढिलो भएर ल्याएछ।
जाने कि नजाने कि, अब हामी पनि जाने त होला नि, अरू पनि केटी खोजेर ल्याउन पर्यो।
अरू फेरि खोजेर ल्याउँछु है सर, है अहिले गयो भए कस्तो भयो?
यो जाडो महिनामा त कति कपाल चिलाएको हो। अलि यता यता ठुङ मार त छोरी।
चाया पनि कति धेरै क्या मम्मी हजुरको त।
अँ, तेरो चाहिँ कम छ नि।
एक माथि अर्को, अर्को माथि अर्को, गाउँमा त बेरोजगारीहरूको त ताती नि रहेछ नि।
बेरोजगारी त हो त, अनि के त काम लगाइदिन्छस्?
तपाईँको काम गर्ने उमेर गयो काकी, बरु छोरीहरूलाई चाहिँ काममा लगाइदिन आएको।
पहिला तिमीहरू आफ्नो काम गर अनि मात्रै हाम्रो पिर लिय।
पिर लिने कि नलिने कि, अमेरिका जानलाई दुईटा राम्रो कोटा आएको छ, बा अमेरिका पो जाने हो कि?
तिमीहरू जस्तोले अमेरिका पठाउने? यसो गर्नुभन्दा त बरु जाऊ बाटोमा गएर स्ट्यान्डअप कमेडी गर्दै हिँड।
हिँड्ने कि नहिँड्ने कि, अमेरिका जाँदैनौ भने एउटा बुङ्गो खोजेर पहिला जाओ बरु।
के भनिसकेको के?
ए ममचा अन्त पनि भेटिहाल्छ नि, जाउँ हेन गोके बरु।
जाने कि नजाने कि, अब जाने त होला नि।
गोके एकछिन बसेर ल्याऊ, ठक्कै मारेर ल्याऊ।
ठकाइ मार्ने कि नमार्ने कि, अब मार्ने त होला नि।
बसा, यो काम त गरेर ल्याउन सकिन्छ जस्तो लागेन हो।
कसैले जान मान्दैनन्, सकिन्छ कि सकिँदैन कि, बरु मैतेलाई फोन गरेर हामीले सकिनौँ भनेर भनिदिने पो हो कि।
हो, एकचोटि फोन गरेर ल्याऊ त्यसलाई।
कौन बेरोजगारीले फोन गर्यो फेरि, त्यही जागिर लगाइदिन भनेर त होला। हेलो, को बोलेको?
ए बुढबक। ए पासा, म ममचा बोलेर ल्याएको।
ममचा? भन, काम भयो?
ए भएन कामसाम, बरु अरू नै मान्छे खोज, हामी गर्दैन यस्तो काम।
ले फोन पो काट्छ त। हेलो,
हेलो दाइ, काम भयो? खोजे केटाहरूले?
खोज्दैछन्, अब काम गर्न गाह्रो भयो भन्छन्। अब केटाहरूको विश्वासै छैन कि।
हे दाइ, ढिलो भइसक्यो, काम गर्नुहुन्न भने त्यो मैले दिएको मोबाइल र पैसा फिर्ता दिनु के।
गर्न त म गरिहाल्छु नि, अब तर केटाहरू गर्नै खोज्दैनन्, मान्दै मान्दैनन्। अब के पो गर्ने होला त?
ल दाइ, मसँग एउटा ट्याब्लेट छ, त्यो खुवाएर भए पनि बिहोस बनाएर केटीहरूलाई पठाउनुपर्छ।
या हुन्न भाइ त्यस्तो त, मलाई मार्छन् के अरे गाउँकाले।
ए दाइ, त्यसो भए मोबाइल र पैसा फिर्ता गर्नुहोस्।
ल ल म आउँछु, ट्याब्लेट ल्याएर त्यहाँबाट केटीहरूलाई खुवाइदिन्छु, त्यहाँबाट सीमा कटाउला, जेसुकै गरौँला। ल जिन्दगीमा के के गर्न पर्छ कि, कतै फसिने त होइन। ट्याब्लेट ल्याउनु त जानै पर्यो। गुम्फी, ए गुम्फी, त्यो औषधि ल्याउ त, म गाउँतिर निस्किन्छु।
औषधि? त्यो औषधि टाउको दुखेको भनेको होइन? त्यो औषधि खाएपछि रातभरि मजाले निन्द्रा लाग्यो।
अहिले घुचुकमा हानेर आँखा निकालिदिन्छु त्यहाँ। के कामका लागि बनाएर ल्याएको थिएँ, के गरेर मरिछ। गाउँतिर गएँ म।
अलि छिटो आउने, भरे खाना सेलाउला फेरि।
खै के सेलाउँछ उहाँ मान्छेलाई चियान गाडी यहाँ सेलाउँछ झैँ मानेको छु दलालले।
के भयो तिमीलाई? पुरै भ्यालेन्टाइन्सका दिन झोक्राएर पो बसेको छौ त। बोयफ्रेन्डले धोका त दिएन? भन है, मैले सेधार्छु।
घरमा बुबा बिरामी हुनुहुन्छ, औषधि गर्ने पैसै छैन।
अमेरिका जाऊ न, फ्री भिसा फ्री टिकट हो। त्यस्ता पैसा त कति कमाइन्छ कमाइन्छ।
हो र?
हो नि। जानी चाहिँ इन्डियाको मेन पावरबाट हो है। बिहा गरेको नाटक गरेर जान पर्छ, नत्र भने पार सीमामा जान दिन्नन् कि।
फेरि अप्ठ्यारो त हुन्न नि?
हुन्न, म छैन। भोलि बिहान 11 बजे साडी साडी लाएर आऊ, त्यहाँबाट सँगै जाम्ला। त्यहाँ कसैले सोध्यो भने पार बेहुला बेहुली हो भनेर भन्न पर्छ है।
तर यो सबै किन?
ए छोडिदेऊ। अस्ट्रेलिया जाँदाखेरि नक्कली बिहा गरेको सुनेकी छैन? हो, यो पनि त्यस्तै हो। त्यो ठुल्ठुला देशहरू जाँदाखेरि चाहिँ त्यो बिहा गरेको नाटक गरेर जानुपर्छ कि, नत्र सीमामा जान दिन्नन्। त्यस्तो किसिमको हुन्छ कि।
ए ल हुन्छ। कता जाँदै हुन्छ तपाईँहरू?
हामी घुम्न।
तपाईँहरूको रिलेसन के छ?
लोग्ने स्वास्नी।
अनि गुम्फी चाहिँ खोइ त?
भोला काका, म त अर्को बिहे गरेँ नि।
चुप लाग, हामीले सबै थाहा पाइसक्यौँ।
के थाहा पाउनुभयो?
हो, तिमीले गाउँमा केही नराम्रो गर्दैछौ भन्ने हामीलाई पहिल्यै शङ्का लागिसकेको थियो।
जब तैँले मेरा घरमा छोरीहरूलाई विदेश पठाउने भनेर दुईजना मान्छे पठाएको थिइस् नि, हो त्यसै बेला छोरीहरूले सबै कुरा मलाई बताएका छन्।
अनि भोला काका, निशा, अल्छा र म मिलेर तिमीहरूको यो धन्दालाई पछ्याउँदै गयौँ। अल्छा तँसँग हिँडेको होइन, तेरो करतुत बाहिर ल्याउन नाटक मात्र गरेकी हो। यो सब हामीले लगाएका हौँ।
त्यो मान्छे विगत लामो समयदेखि नेपालमा चेलीबेटीहरू बेचबिखन गर्दै आएको छ। प्रहरीले अहिलेसम्म समाउन सकेको छैन, किनभने प्रहरीभन्दा एक कदम अगाडि बसेर आपराधिक क्रियाकलाप गर्छ त्यसले।
अमेरिका पठाउँछु, एउटा मिलाए बापत 50,000 दिन्छु भनेर यो सब गरेको। मलाई बेच्ने सेट्ने थाहा छैन।
चुप लाग। अनि तँलाई यो सब गर्न लाउने चाहिँ कहाँ छ?
खोइ कहाँ छ कहाँ, पारी पानी टङ्कीतिर होला।
अब त थाहा भयो होला नि कसरी बाहिरी मान्छेले दुरुपयोग गर्दा रहेछन्। लु अब जेल बस, मानव बेचबिखनको अपराधमा।
कतै तपाईहरूको गाउँठाउँमा यसैगरी विदेश तथा विवाहको प्रलोभन देखाएर घुमाउन लैजाने बहानामा चेलीबेटी त बेचबिखन भइरहेको छैन, ख्याल गर्नुहोस्।
साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुज्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।